प्रस्तुत छ पौष महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओमकार सन्देश युट्युब च्यानल र म छु प्रस्तुता गङ्गासागर उपाध्याय। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुत लिएर उपस्थित भएको छु, यानि कि पौष महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल। सर्वप्रथम त मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यसपछि यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा सुखकर मानिन्छ त त्यो कुरा पूर्ववत रूपमा तपाईलाई मैले बताउनेछु। त्यसपछि ग्रह परिवेश र तपाईको राशिफल, राशिफलमा पनि प्रत्येक दिनको मैले छुट्याएर कुन दिनमा के कस्तो प्रतिफल मिल्दछ त्यो कुरा बताउँदछु। भिडियो महत्त्वपूर्ण छ, हेरेर त्यसबाट फाइदा उठाउनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि प्रस्तुति हेरिरहँदा मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गरिदिनु होला। र यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। पौष महिनाको 11 गते आइतबारको दिनमा रवि सप्तमी व्रत, अष्टमी व्रत, त्रिपुष्कर दिउँसो 3:39 मिनटसम्म रहनेछ। त्यस्तै गरी पौष महिनाको 12 गते सोमबारको दिनमा गोरखकाली पूजा रहेको छ। मङ्गलबारको दिनमा भद्रा रात्रि 12:31 मिनटबाट प्रारम्भ हुन्छ। त्यस्तै 14 गते बुधबारको दिनमा भद्रा पूर्वाह्न 11:37 मिनटसम्म रहनेछ। सोही दिनमा दिसी पूजा समेत रहेको छ। 15 गते बिहिबारको दिनमा सफला एकादशी व्रत र तमुल लोसार समेत रहेको छ। त्यस्तै 16 गते शुक्रबारको दिनमा भद्रा मध्यरात्रिपछि 5:07 मिनटबाट प्रारम्भ हुन्छ। सोही दिनमा प्रदोष व्रत समेत रहेको छ। त्यस्तै 17 गते शनिबारको दिनमा भद्रा दिउँसो 3:56 मिनटसम्म रहनेछ। त्यस्तै गरी अङ्ग्रेजी नयाँ वर्ष 2022 प्रारम्भ हुन्छ। त्यस्तै गरी दिसी चरे पूजा समेत सोही दिनमा रहेको छ। मैले यो सातामा रहेको धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराएँ। अब कुन दिनमा कुन दिशाको यात्रा सुखकर मानिन्छ त तपाईँले पूर्ववत रूपमा तयारी गर्न सक्नुहुन्छ। मैले यहाँ प्रस्तुत गर्दैछु। आइतबारको दिनमा पूर्वाह्न 7:50 अगाडि पूर्व दिशा मात्र, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। पौष महिनाको 12 गते सोमबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। मङ्गलबारको दिनमा दिउँसो 12:49 अगाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। त्यस पछाडि दक्षिण दिशा मात्र शुभ रहेको छ। 14 गते बुधबारको दिनमा दक्षिण र पश्चिम दुवै दिशा शुभ रहेको छ। 15 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 16 गते शुक्रबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ। कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त? सुरु गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार बिहान 7:50 देखि मङ्गलबार दिउँसो 12:49 मिनटसम्म कन्या राशिमा रहन्छ। मङ्गलबार दिउँसो 12:49 देखि बिहिबार बेलुका 4:04 मिनटसम्म तुला राशिमा रहन्छ। बिहिबार बेलुका 4:04 देखि शनिबारसम्म वृश्चिक राशिमा रहन्छ। त्यस्तै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्दछ। जसअनुसार 12 गते सोमबार बेलुका 11:56 जाँदा मकर राशिमा प्रवेश गर्दछ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 मिनटसम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। दुःख, परिश्रम र आफूले कष्ट गरे बराबरको आर्जन पनि लिन पाइनेछ। त्यसकारणले काम कार्यमा पछि नहट्नुहोस्, सक्रियतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। लामो समयदेखि रहेका विवादित कार्यको अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। विपक्षीहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्यकलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ, तर सामान्य स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ख्याल पुर्याउन जरुरत देखिन्छ।
मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ यो अवधिमा, जसका कारणले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्न सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग आफ्नो पहुँच रहनेछ, स्थापित हुनेछ र ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। धनार्जन हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा नवीन चिज सिक्न पाउनुहुनेछ र यो अवधिमा छोटो चरित्र रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ र समय मनोरञ्जनपूर्ण रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। सँगसँगै स्वास्थ्य पनि कमजोर रहने अवस्था देखियो। आहार विहारमा ध्यान दिनुहोला। अग्रज व्यक्तिहरूसँग सामान्य कुरामा पनि मतभेद रहने, विवाद सिर्जना हुने जस्ता सम्भावनाहरू पनि देखिएको हुनाले बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। आहार विहारको तालमेल नमिलेर स्वास्थ्य कमजोर बन्ने, त्यस्तै गर्दै गरेका काम कार्यहरू पनि छान्नुपर्ने बाध्यताकारी अवस्था समेत रहन सक्दछ। त्यसकारणले यो अवधिमा नयाँ काम कार्यको थालनी, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै तपाईँ लागि परेर अगाडि बढ्नुहोला, व्यस्त रहनुहोला। त्यो नै तपाईँको लागि सफलदायी बन्न सक्दछ। समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधिमा सामान्य स्वास्थ्य कमजोर रहे तापनि प्रतिस्पर्धा गरेर अगाडि बढ्ने खाले समय रहेको छ। मङ्गलबार दिउँसो 12:49 देखि बिहिबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार र शनिबारको दिन कमजोर रहेको छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधि तपाईँको लागि सकारात्मक मान्नु पर्दछ। विद्या बुद्धि भाव अर्थात् पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ, दर्शनतर्फ तपाईँको उत्सुकता जाग्नेछ। नयाँ चिजहरू तपाईँले सिक्न पाउनुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। पारिवारिक जमघटको योग समेत यो अवधिमा बनेको छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य कमजोरीले भने तपाईँलाई सताउन सक्दछ। शारीरिक आलस्यताले काम कार्य गर्ने इच्छा शक्ति अलिक घट्ने हो कि भन्ने सम्भावना देखियो। अलिकति जागरुकताका साथ अगाडि बढ्नुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू अरूको लय लयमा उक्साटमा लाग्दाखेरिमा थोरै केही विवादित पो बन्नुपर्ने हो कि भन्ने सम्भावना देखियो। सकारात्मक क्रियाकलापमा अनि सही सोचेर अरूको लय लयमा नलागिकन अगाडि बढ्नुहोला, तपाईँ सफल बन्न सक्नुहुनेछ। परिवारजनका सदस्यहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुनेछ। मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधिमा छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तपाईँले धेरै नै सफलता हासिल गरिने, थोरै मिहिनेत गर्यो थोरै नै सफलता हासिल गर्ने त्यो खाले समय रहेको छ। जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम, सकारात्मक तपाईँलाई प्रतिफल मिल्ने भएको हुनाले यो अवधिमा अल्छी नगरिकन जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। आर्थिक पाटो विशेष मजबुत रहनेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। शत्रुपक्षीहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विशेषतः यो अवधिमा पुराना समस्याहरूलाई तपाईँले पन्छाएर, निवारण गरेर, निराकरणको उपाय रचेर अनि नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। सामान्य स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ यो अवधिमा, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्। त्यस्तै नेतृत्वगणको प्रिय पात्र पनि बन्न सकिनेछ। ठूला ठूला समारोहमा अतिथिको सत्कार पाइनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई मिल्ने अवस्था देखिन्छ। त्यस्तै यो बेलामा खुसीको खबर पनि सुन्न पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा पनि सहभागी हुन पाइनेछ। समग्रतामा समय उत्कृष्ट छ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उन्नतिकारक समय रहेको छ भने तपाईको यो बेलामा आय आर्जन पनि राम्रै हुनेछ। नोकरीमा पदोन्नतिको सम्भावना अथवा अग्रज व्यक्तिहरू हाकिम वर्गको प्रिय पात्र पनि बन्न सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधिमा सामान्य स्वास्थ्य कमजोरी र नोकरीमा लाग्ने व्यक्तिहरूलाई थोरै केही व्यवधानहरू देखिए तापनि समग्रतामा समय सकारात्मक छ, मिश्रित फलदायी समय रहेको छ। मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधिमा सामान्य स्वास्थ्य कमजोरी रहे तापनि आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् र साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलाहागम भन्ने फल मिल्दछ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा केही विवाद बढ्ने हो कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। सँगसँगै यो बेलामा सही समयमा सही ठाउँमा पुग्न सकिँदैन कि भन्ने सम्भावना पनि देखियो। पूर्व तयारीका साथ समय तालिका बनाएर अगाडि बढ्न आवश्यक देखिन्छ र मातृपक्षको आमाको सरसल्लाह लिएर आमालाई सम्झिएर काम कार्यको आरम्भ गर्दा केही हदसम्म तपाईँलाई सकारात्मक ऊर्जा मिल्ने अवस्था देखिन्छ। त्यही अनुरूप अगाडि बढ्नुहोला। मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि तपाईँको लागि सकारात्मक ऊर्जावान मान्नु पर्दछ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ चिज सिक्ने अवसर तपाईलाई प्राप्त हुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्ने देखिन्छ। परिवारजनका सदस्यहरू बीच बसेर अनि आनन्दानुभूति गर्ने खाले समय पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी छोटो छरितो रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। त्यस्तै गरी शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। विद्यार्थी वर्गहरूले छोटो समयमा नयाँ चिज, नयाँ टेक्निक प्रयोग गरेर अनि अध्ययनलाई अगाडि बढाउन सकिने, खोजमूलक अध्ययन रहने सम्भावना पनि देखिन्छ। त्यस्तै मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने सम्भावना देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य कमजोर बन्छ कि भन्ने सम्भावना देखियो। त्यसकारणले आहार विहारमा भने ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही समस्या आइलाग्यो भन्दैमा पछि नहट्नुहोस्। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन तपाईको लागि स्वास्थ्य अवस्थाका दृष्टिले त थोरै कमजोर छ र पनि आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ, किनभने षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। दुःख परिश्रम कष्ट गरे बमोजिमको प्रतिफल तपाईलाई मिल्ने अवस्था देखिन्छ। आर्थिक पक्षमा आकस्मिक उन्नति प्रगतिको सम्भावना देखिन्छ। श्रम अनुसारको प्रतिफल मिल्ने भएको हुनाले काम कार्य गर्नको लागि पछि नहटोस्, नहिचकिचाउनुहोस्। पाएको मौकालाई वहन गर्दै ग्रहण गर्दै अगाडि बढ्नु उपयुक्त हुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कला क्रियाकलापहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। यसरी हेर्दा यो अवधिमा तपाईले पुराना समस्याहरूलाई सुल्झाएर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेर 49 मिनटसम्मको अवधि कमजोर छ। हतार गरेर नवीन क्षेत्रमा हात नहाल्न उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 12 बजेर 49 मिनट पछाडि बिहिबारसम्मको अवधि सकारात्मक रहेको छ। परिवारजनका सदस्यहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिनमा आहार विहारमा ध्यान दिनुहोस्, स्वास्थ्यको ध्यान दिनुहोस्। आर्थिक पक्ष र अन्य पक्षमा भने उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेर 49 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। सँगसँगै यो अवधिमा सहोदरका व्यक्तिहरू भनेको साथीभाइसँग मिलेर नयाँ योजनालाई अगाडि बढाउने, नयाँ प्रस्ताव राख्ने खाले समय पनि रहेको छ र साथीभाइ बीचमा रमाइलो जमघट भेटघाटको योग समेत बनेको छ। रमाइलो पल बिताउन पाउनुहुनेछ। दाजुभाइ बीचमा केही मनमुटाव थियो भने हटेर जानेछ र सम्बन्ध प्रगाढ रहनेछ। दाजुभाइको सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन समेत सकिनेछ। साझेदारी क्रियाकलापको सुरुवाती गर्ने खाले समय पनि रहेको छ। वाहन सुख मिल्नेछ र गरेको श्रमको उचित रूपमा मूल्याङ्कन प्राप्त हुने भएको हुनाले यो अवधिमा पाएको मौकालाई नगुमाउनुहोस्, नयाँ योजनालाई अगाडि बढाउन उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 12 बजेर 49 मिनट पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि अलि कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा चतुर्थे कलहागम भन्ने फल मिल्दछ। कलको आगमन हुन्छ। सामान्य कुरामा पनि विवाद पर्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। त्यसकारणले केही खाले विवादित कृत्यहरू भइहाले भने पनि तपाईँ मेलमिलापद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। सामान्य स्वास्थ्य कमजोर भएको अनुभूति हुनेछ। शारीरिक आलस्यताले गर्नाले काम कार्य सही समयमा गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। त्यसकारणले यो बेलामा अग्रसर भएर नवीन काम कार्यको जिम्मेवारी लिनुभन्दा पनि पहिला जिम्मा लिएका काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला र मातृशक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्दा केही हदसम्म सकारात्मक ऊर्जा मिल्ने, सफलता मिल्ने खाले समय रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि सकारात्मक मान्नु पर्दछ। पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सोचेर निर्णय लिने बानीको विकास हुनेछ। त्यस्तै परिवारजन बीचमा जमघटको योग समेत बनेको छ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। शैक्षिक क्षेत्रमा लाग्ने विशेषतः विद्यार्थी वर्ग तपाईँका लागि यो समय उन्नतिकारक रहनेछ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ र त्यस्तै सामान्य स्वास्थ्य आलस्यता, शारीरिक रूपमा कमजोरी भएको अनुभूति भने हुन सक्दछ। आहार विहारमा ध्यान दिनुहोस् र अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँका लागि साताको अन्तिम चरण मिश्रित फलदायी समय रहेको छ। यसरी समग्रतामा हेर्दा कर्कट राशि हुने जनहरू आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेर 49 मिनटसम्मको अवधिमा साथीभाइको सरसल्लाह साथ सपोर्ट लिएर अगाडि बढ्दा जस्तो सुकै काम कार्यहरूलाई पनि तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। मङ्गलबार दिउँसो 12 बजेर 49 मिनट पछाडि बिहिबारसम्मको अवधि अलिक कमजोर रहेको छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन शैक्षिक क्षेत्रमा लाग्ने विशेषतः विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेर 49 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले द्वितीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। त्यस्तै मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। त्यस्तै यो अवधिमा अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। कुटुम्बजनको साथ सपोर्ट महत्त्वपूर्ण रहनेछ। साथ सपोर्ट राम्रो पाउनुहुनेछ। यो बेलामा तपाईले अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ र थोरै तपाईको बोली झर्कने बानी अथवा कठोर बोलीका कारणले काम कार्य बिग्रने हो कि भन्ने सम्भावना देखियो। बोली वचनमा समेत ध्यान पुर्याएर अगाडि बढ्न उपयुक्त हुन्छ। मंगलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पहिलादेखि बिग्रिएका काम कार्यहरू पनि क्रमशः बन्दै जानेछन्। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जाने अवस्था देखिनेछ। त्यस्तै गरी यो अवधिमा विशेषतः साथीभाइको सरसहयोगद्वारा महत्त्वपूर्ण काम कार्यको आरम्भ गरिनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिको आरम्भ गर्नुभयो भने त्यसबाट भविष्यमा आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना पनि देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अनुकूलको बन्नेछ। तपाईँले आँटे ताकेका काम कार्यहरू सरल तवरले अगाडि बढ्नेछन् र सफलता हासिल गर्न सकिने सम्भावना पनि बलियो देखिएको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आवेशमा आएर निर्णय लियो तर पछि गएर पछुताउनु पर्ने, पछि गएर आफूलाई नै समस्या आउने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले सोचेर निर्णय लिने बानीको विकास गर्न आवश्यक देखिन्छ। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। सँगसँगै मातृशक्तिको सरसल्लाह लिएर आमालाई सम्झिएर काम कार्यको आरम्भ गर्नु पनि उपयुक्त हुन्छ। केही खाले विवादित कृत्यहरू भइहाले भने पनि त्यसमा मैले जित्छु भनेर अगाडि बढ्नुभन्दा पनि मेलमिलापद्वारा अगाडि बढ्दा अझ तपाईँलाई सफलता मिल्ने अवस्था पनि देखिन्छ। यो बेलामा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यो कुराहरूलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधिमा अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्दा आर्थिक उन्नति गर्न सकिनेछ। मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। साथीभाइको सरसल्लाह परामर्शमा अगाडि बढ्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अलिक कमजोर रहेको छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु, तिनमा नै अगाडि बढ्ने गर्नु उपयुक्त हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। आर्थिक पक्षमा विशेष सुधारको सम्भावना देखिन्छ। ठूला व्यक्तिहरूसँग तपाईँको मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत पहल गर्दाखेरिमा सरल तवरले अगाडि बढाउन सकिने सम्भावना एकदमै बलवान देखिएको छ। तपाईँको नेतृत्वमा धेरै काम कार्यहरू सम्पन्न हुनेछन्, त्यसकारणले पाएको मौकालाई नगुमाउनुहोस्, जागरुकताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि तपाईँको लागि सामान्य स्वास्थ्य कमजोरी, शारीरिक आलस्यता र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि थोरै केही विवादित कृत्यहरू हुने हुन् कि भन्ने सम्भावना देखियो र पनि तपाईँ संयम भएर अगाडि बढ्न सक्नुभयो भने सफल बन्न सक्नुहुनेछ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। सँगसँगै कुटुम्ब पक्षको आफ्ना आफन्तजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्दा महत्त्वपूर्ण सफलता हासिल गर्न सकिनेछ। धन सञ्चय गर्ने वातावरण समेत तपाईँको बन्नेछ। अचल सम्पत्तिमा गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। क्रियाशीलता र दक्षताको समेत वृद्धि विकास भएर जानेछ। सृजनशीलताको समेत वृद्धि विकास भएर जानेछ। धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका समेत निर्वाह गर्न पाइनेछ।
साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार, यो दुई दिन भने तपाईको लागि अति उत्कृष्ट रहनेछ। तपाईको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धन सम्पत्ति धन दौलत जोड्न सकिने, आर्थिक पक्षमा नसोचेको उन्नति प्रगति हुने, आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सम्भावना समेत देखिनेछ। त्यस्तै कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईहरूको लागि समेत राम्रो आय आर्जन हुने खाले समय मान्न सकिन्छ। तपाईले गरेको श्रमको, तपाईले गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन हुनेछ। त्यस्तै गरी यो बेलामा टाढाबाट खुसीको खबर समेत सुन्न पाइनेछ। त्यस्तै जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। साथीभाइसँगको रमाइलो जमघटको योग समेत बनेको छ भने नयाँ ठाउँको घुमफिर गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दा अगाडि बढ्ने समय रहेको छ। मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस् र अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ, तर धन सञ्चय गर्न सकिने खाले समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधि तपाईँको लागि अलिक कमजोर मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट खर्च भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। त्यस्तै गरी फुर्मासे बानीको पनि विकास हुन सक्दछ। यी कुराहरूलाई तपाईँले नियन्त्रण गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। अग्रज व्यक्तिहरूसँग सामान्य कुरामा पनि केही विवाद बन्ने हो कि भन्ने सम्भावना समेत देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला अनि केही लचिलो बन्न पनि आवश्यक देखिन्छ। टाढाको यात्रा, नवीन काम कार्यको आरम्भ र नवीन क्षेत्रको प्रवेश समेत यो अवधिमा त्यति राम्रो देखिँदैन। आफ्ना नियमित क्रियाकलापहरूमा नै कम बोल्ने र व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग बनेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्दै अगाडि बढ्न समेत सकिनेछ। नेतृत्वगणको प्रियपात्र बन्न सकिनेछ। त्यस्तै गरी यो बेलामा आँटे ताकेका काम कार्यहरूमा समेत धेरै व्यक्तिहरूले तपाईँलाई साथ सपोर्ट दिने अवस्था देखिन्छ। रोकिएका काम कार्यहरू बन्नुका साथै नवीन योजना, नवीन प्रस्ताव समेत आउनेछन्। सँगसँगै यो अवधिमा तपाईँको शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने समेत यो बेलामा पहल गर्दा सरल तवरले बन्ने सङ्केत देखिन्छ। जागरुकताका साथ अगाडि बढ्नुहोस्, पाएको मौकालाई नगुमाउनुहोस्। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। सामान्य शारीरिक आलस्यताले नछाड्ने भएको हुनाले तपाईँले शारीरिक रूपमा अलिकति स्फूर्ति भएर, जागरुक भएर अगाडि बढ्न आवश्यक देखिन्छ। महत्त्वपूर्ण काम कार्यमा समयमा नै नपुग्दाखेरिमा काम कार्य अथवा तपाईँको मौका फुत्कने हो कि भन्ने सम्भावना देखियो। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरूले अरूको लहै लहैमा नलाग्ने जिम्मेवारीलाई इमान्दारीपूर्वक समयमा नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। कुटुम्ब पक्षको आफ्ना आफन्तजनको राम्रो साथ सपोर्ट मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृत हुनेछ भने अरू व्यक्ति, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्दाखेरिमा धन सञ्चय गर्ने वातावरण समेत बन्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधि अलिक खर्चिलो रहेको छ। त्यसकारणले अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ।
मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबार मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। नयाँ योजना अथवा अरू व्यक्ति, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधिमा तपाईँको राशिबाट आय भाव अर्थात् 11औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। तपाईँले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले अवधि रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गरेर अनि घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। वाहन सुख मिल्नेछ। सँगसँगै लामो समय पछाडि प्रियजन अथवा साथीभाइसँगको रमाइलो जमघटको योग समेत बनेको छ। तपाईँका लागि यो अवधि अति उत्कृष्ट रहेको छ। तपाईँलाई कुनै पनि नवीन लगानीको अथवा नवीन सम्झौताको अवसर मिल्यो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफ्ना काम कार्यहरू एकातिर ओझेलमा छन्, आफू भने अरूका काम कार्यहरूमा खट्नुपर्ने अथवा तपाईँका लागि अलिकति कमजोरी समय मान्नुपर्दछ यो अवधिमा। त्यसकारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। पाएको मौकालाई तपाईँले सहज तवरले इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु नै आवश्यक देखिन्छ। होइन भने अग्रज व्यक्तिहरूसँग पनि सामान्य कुरामा केही विवाद बन्ने सम्भावना देखिन्छ र अनावश्यक क्षेत्रमा लगानी गरिने, गरेको लगानीबाट त्यति राम्रो प्रतिफल नमिल्ने र मानसिक रूपमा समेत अलिकति तनाव बन्ने खाले समय रहेको हुनाले तपाईँ एकचित्त रहेर जिम्मेवारीलाई र पाएका मौकाहरूलाई पुरा गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने अति उत्कृष्ट नै मान्नु पर्दछ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै सुदृढ रहनेछ, विश्वासको पात्र बनिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्दाखेरिमा बन्ने सम्भावना पनि देखिन्छ। कार्यक्षेत्रमा नवीन परिवर्तन आउनेछ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सक्दाखेरिमा स्याबासीको पात्र समेत बनिनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। नाम, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। समय सकारात्मक रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधि आर्थिक आयका दृष्टिले अति उत्कृष्ट रहेको छ। मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि अनावश्यक खर्च भारले अलिकति सताउने खाले समय रहेको छ। अनावश्यक खर्च भारमा नियन्त्रण गर्नुहोला। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन पुनश्च लाभकारी रहेको छ, तपाईँको पक्षमा रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कार्य सिद्धि, दशमे मनसेप्सितम भन्ने जस्ता तपाईँलाई प्रतिफलहरू मिल्नेछन्। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरू परिपूर्ति गर्न पनि सकिनेछ। कार्यक्षेत्रमा देखिएका बाधा, व्यवधान, समस्याहरूलाई निराकरण गर्दै अगाडि बढ्न पनि सकिनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था समेत सामान्य बन्दै जानेछ। त्यस्तै ठूला व्यक्तिहरूसँग मित्रता गाँसिने खाले समय पनि रहेको छ, मित्रता जोड्ने खाले समय पनि रहेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई यो बेलामा पहल गर्दाखेरिमा तपाईले पूर्ण गर्न पनि सक्नुहुनेछ। पिताको सहयोगबाट आँटे ताकेका काम कार्यहरू सरलताले अगाडि पनि बढ्नेछन्। कर्म प्राप्तिको योग भनिसकेपछि नयाँ क्षेत्रको तपाईलाई प्रवेश अथवा नवीन जिम्मेवारी प्राप्ति हुने खाले समय मान्न सकिन्छ। मंगलबार दिउँसो 12 बजेर 49 मिनट पछाडि बिहिबारसम्मको अवधि आर्थिक दृष्टिले फड्को मार्ने खाले समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईले गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। विशेषतः कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दा क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उत्कृष्ट समय मान्न सकिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट तत्कालै प्रतिफल मिल्ने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्रा, घुमफिरको वातावरण समेत तपाईलाई मिल्नेछ। त्यस्तै मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। मानसिक रूपमा समेत शान्तिको अनुभूति हुने खाले समय रहेको छ। पाएको मौकाहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार, यो दुई दिन भने तपाईको लागि अलि कमजोर मान्नु पर्दछ। तपाईको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। अनावश्यक काम कार्यमा समय व्यतीत हुनेछ। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्नेछन्। त्यस्तै विपक्षीहरूले तपाईको कमजोरीपनाको जोखाना हेरेर बस्नेछन् र समस्या उत्पन्न गराउनेछन्। ती कुराहरूमा समेत विशेष ध्यान दिँदै अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्ने हो कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै यो अवधिमा टाढाको यात्रा अनि नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको जिम्मेवारी नलिनु नै उपयुक्त हुन्छ। पहिला लिएका र अपुरा रहेका काम कार्यहरूमा निरन्तरता दिनु भने तपाईको लागि सफलदायी बन्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाई धनुराशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेर 49 मिनटसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि उत्कृष्ट समय रहेको छ। मङ्गलबार दिउँसो 12 बजेर 49 मिनट पछाडि बिहिबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेर 49 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्नेछ, जसका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि केही बनाइ खानु पर्ने हो कि भन्ने सम्भावना देखियो। यो दुईवटा क्षेत्रमा लाग्ने व्यक्तिहरू विशेष संयम रहनुहोला। विशेषतः स्वास्थ्यको ख्याल गर्नुहोस् र जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्, त्यो तपाईँको लागि सकारात्मक बन्न सक्दछ। सँगसँगै यो अवधिमा धार्मिक आस्था जागृति हुनेछ। धार्मिक भ्रमणको योग समेत बनेको छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। परोपकारी भावना जागृत हुनेछ। सामाजिक सामूहिक काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न समेत पाइनेछ। तपाईले आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई नै तपाईले ध्यान दिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबार दिउँसो 12 बजेर 49 मिनट पछाडि बिहिबारसम्मको अवधि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। केही अदल बदल चाहनुहुन्छ भने तपाईले पहल गर्दा सफल बन्न सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। पिताको सहयोगबाट थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन समेत सकिनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा सरल तवरले पूर्ण गर्दै अगाडि बढ्न पनि सकिनेछ। विशेषतः ठूला व्यक्तिहरूसँग मित्रता गाँसिने, ठूला व्यक्तिहरूसँग सहकार्य गर्ने र अगाडि बढ्ने खाले समय रहेको छ। पाएको मौकालाई नगुमाउनुहोला, त्यसलाई ग्रहण गर्दै अगाडि बढ्नु उपयुक्त हुनेछ।
साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिनमा तपाईको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। तपाईले जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, जति कष्ट गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले व्यावसायिक क्षेत्रमा समेत आयदर बढाउन सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि प्रगाढ बन्दै जानेछ। नयाँ ठाउँको घुमफिर गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। यो बेलामा विशेषतः हर्षको खबर सुन्न पाइनेछ, टाढाबाट खुसीको खबर सुन्न पाइनेछ र उपहार आदि समेत मिल्ने खाले समय रहेको छ। काम गर्ने उत्साह उमङ्ग बढेर जानेछ, जोस जाँगर बढेर जानेछ। धेरै व्यक्तिको प्रशंसाको पात्र पनि बनिनेछ। साताको अन्तिम चरण तपाईलाई आर्थिक दृष्टिले उन्नतिकारक समय मान्नु पर्दछ। समग्रतामा हेर्दा तपाई मकर राशि हुनेजनका लागि आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेर 49 मिनटसम्मको अवधिमा सामान्य मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर कार्यक्षेत्रमा लाग्दा अन्ततः सकारात्मक परिणाम हात लाग्नेछ। मङ्गलबार दिउँसो 12 बजेर 49 मिनट पछाडि बिहिबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेर 49 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले अधिक कष्ट बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखियो। त्यसकारणले हतार गरेर नवीन निर्णय नलिनुहोला, नवीन क्षेत्रको प्रवेश नगर्नुहोला। अन्यलतापूर्वक समय व्यतीत हुने अवस्था देखिन्छ। नयाँ लगानी गर्दा, नयाँ सम्झौता गर्दा आफूलाई घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। बोली वचन व्यवहारमा विशेष नियन्त्रण गर्न आवश्यक देखिन्छ। आवेशमा आएर निर्णय लिने, बोल्ने बानीले पछि गएर पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। यो बेलामा कम बोल्ने, पहिला थालेका अपुरा रहेका काम कार्यहरूलाई मात्र निरन्तरता दिने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। स्वास्थ्य अवस्थाको समेत ख्याल गर्नुहोला। मान्यजनसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। मङ्गलबार दिउँसो 12 बजेर 49 मिनट पछाडि बिहिबारसम्मको अवधि भने सकारात्मक मान्नु पर्दछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुने मौका मिल्नेछ। सँगसँगै सद्व्यक्तिको सङ्गत पाइनेछ, सद्विचारको उदय भएर जानेछ। धार्मिक आस्था जागृति हुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदा त्यसको नेतृत्व समेत गर्न पाइनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। सँगसँगै यो अवधिमा गुरुजनको अथवा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु एकदमै राम्रो हुन्छ। सामान्य स्वास्थ्य कमजोरी बन्ने, शारीरिक आलस्यताले सताउने हो कि भन्ने सम्भावना देखियो। जागरुक बनेर अगाडि बढ्नुहोला। र नोकरीमा लाग्ने व्यक्तिहरू कार्यक्षेत्रमा थोरै के अन्यलता, के विवादित कृत्यहरू पनि हुन सक्दछन्, त्यसमा तपाईँ अडिग रहेर अगाडि बढ्नुहोस्। अन्ततः जित भने तपाईँकै पक्षमा हुने अवस्था देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्य सिद्धि दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरू परिपूर्ति गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने त्यो पनि सफल बन्ने अवस्था देखिन्छ। मान्यजनको पिताको सहयोगबाट सरसल्लाहबाट अगाडि बढ्दाखेरिमा निरन्तर रूपमा सफलता हासिल गर्न पनि सकिनेछ। त्यस्तै यो समयमा महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत बढेर जाने अवस्था देखिन्छ। मानसिक क्षमताको कदर हुनेछ। ठुला व्यक्तिसँग सहकार्य गर्ने, ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिने खाले समय पनि मान्न सकिन्छ। साताको अन्तिम चरण विशेषतः कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12 बजेर 49 मिनटसम्मको अवधि अलिक कमजोर छ। हतार गरेर नवीन निर्णय नलिनु उपयुक्त हुन्छ।
मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ, तर स्वास्थ्यको भने ख्याल राख्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। अरूको लै लै उक्साटमा नलाग्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने उत्कृष्ट रहेको छ। नयाँ काम कार्यको थालनी गरिनेछ। पुराना रहेका अथवा विवादित रहेका कृत्यहरूलाई समेत अन्त्य गरेर अगाडि बढ्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नो राशिदेखि सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजा सम्मान भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको विश्वासको पात्र बनिनेछ। ठुला व्यक्तिहरूसँग सङ्गत रहनेछ। आकर्षण शक्ति बढेर जानेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर साथ समर्थन गर्न आउन बाध्य हुनेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। आकस्मिक धनलाभको योग समेत बनेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। दाम्पत्य सहयोग जुट्नेछ भने यो अवधिमा प्रेम प्रेमिका बीचको सम्बन्ध समेत सुदृढ बन्नेछ र नवीन स्थान घुमफिरको वातावरण समेत मिल्ने अवस्था देखिन्छ। मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा धेरै मिहिनेत गर्दाखेरिमा पनि क्षणिक अथवा थोरै फाइदामा नै चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बन्ने हो कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र यो बेलामा हतार गरेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यो कुराहरूलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने र अपुरा के के काम कार्यहरू छन् त, अघिल्ला दिनहरू थालेका अपुरा रहेका काम कार्यहरू के के छन् त, तिनमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। यो बेलामा स्वास्थ्यको पनि ख्याल गर्नुहोला र कठोर बोलीका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन सक्दछन्, त्यो कुरामा पनि ध्यान दिएर अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबार यो दुई दिन भने क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य अवस्था सामान्य केही कमजोर नै रहे तापनि तपाईलाई नवीन अवसर प्राप्तिको योग बन्दछ। अग्रज व्यक्तिहरू, ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। धार्मिक र त्यस्तै आध्यात्मिक अथवा दर्शनसँग सम्बन्धित कुराहरूसँग जिज्ञासु रहने खाले समय रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने विशेषतः विद्यार्थीवर्ग तपाईँका लागि उत्कृष्ट समय रहेको छ। नवीन नवीन चिजहरू सिक्न पाइने, बुझ्न पाइने र नवीन ठाउँको भ्रमण अवलोकन गर्न पाइने खाले समय पनि रहेको छ। समग्रतामा साताको अन्तिम चरण तपाईँको लागि सुधारोन्मुख रहनेछ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। तपाईँले गरेको दुःखको ढिलै भए पनि सकारात्मक परिणाम अथवा सकारात्मक मूल्याङ्कन मिल्ने खाले अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबार दिउँसो 12:49 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार दिउँसो 12:49 पछाडि बिहिबारसम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन क्रमशः सुधारोन्मुख समय रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोस्, जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। तपाईँलाई मध्यमप्रद समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम गर्दै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।